कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नमस्कार, कार्यक्रम कृषिमा महिलामा तपाईलाई स्वागत छ। म सुविना के.सी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको संघर्ष, सफलता अनि प्रेरणा तपाईहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 24 मा तरकारी खेती गर्दै आइरहनुभएकी रतिमाया गुरुङको उद्यमलाई समेटेका छौँ। एग्रो नारायणी प्राइभेट लिमिटेड नामक संस्था दर्ता गरी भरतपुर महानगरपालिका वडा नम्बर 24 मा रतिमाया गुरुङ र उहाँका श्रीमान तरकारी खेतीमा लाग्नु भएको छ। रोजगारीको सिलसिलामा 2060 सालमा गुरुङ दम्पति इजरायलमा कृषि क्षेत्रमा नै काम गर्न जानुभएको थियो। त्यहाँ 5 वर्ष बसेर काम गर्दा उहाँहरूलाई आफ्नै देशमा गएर व्यावसायिक रूपमा कृषि गर्ने इच्छा जागेर केही वर्षपछि नेपाल फर्किएर त्यहाँ जागेको इच्छालाई पूरा गर्नतिर लाग्नुभयो।
म पहिला जागिरको लागि विदेश गएको थिएँ इजरायल। त्यतिखेर जाँदाखेरि एग्रिकल्चरमै काम गर्न गइयो। त्यहाँको टमाटर क्याप्सिकममै नै काम गरेँ मैले। त्यहाँको काम गर्दा आफूले काम गर्दै जाँदा एकदमै आफू पनि यहीँ नेपालमा फर्केर यही काम गरौँ भन्ने एकदम रहर के, यसरी नै फलाउन पाए हुन्थ्यो भन्ने मनमा छुट्टै खालको त्यो सोच आयो कि हामी पनि यहाँको जस्तो दुःख गऱ्यो भने त आफ्नै देशमा पनि दुःख गऱ्यो भने होला भन्ने त्यहीँ काम गर्दा गर्दै त्यही नै सोच पलायो। अनि 5 वर्ष बसेपछि म फर्केपछि 1-2 वर्ष चाहिँ नि मैले सुरु गर्न सकेन, यहाँ सबै मिलाउन सकेन म्यानेजमेन्ट, अब कहिले के नहुने कहिले के नहुने। अनि त्यसपछि फर्केको 4-5 वर्षपछि सुरु गरेको। 1-2 वर्ष त त्यही त नि सुरु गर्नै सकेन। अब भने जस्तो हामीले चाहिँ नि वहीँको जस्तै उहाँ नि ड्रिपमा खेती गरेको भएर हामीले पनि ड्रिपबाट नै सुरु गरौँ होइन भनेर ड्रिपको पाइपै नेपालभित्र आउनलाई केही वर्ष लाग्यो। त्यसपछि त्यताबाट फर्केको केही समयपछि गर्न नसकेर म केही समय पानीको सेटिङहरू नमिलेर गाह्रो भयो। अनि त्यसपछि 1-2 वर्षपछि बिस्तारै त्यसलाई नआत्तिकन गर्दा चाहिँ नि अहिले ठिकै छ, सन्तुष्टि नै छ भइरह। अहिले तत्कालै चाहिँ 9-10 बिघामा छ, अनि 9-10 बिघा बाँझो छ। अब तिनीहरू सबै जोतेर फेरि खेती लगाउने तयारीमा छ बारी। अहिले टमाटर निस्किन लागेको छ, आज टिप्यो अलिअलि। अब यही क्याप्सिकम भइहाल्यो यिनीहरू, अनि फर्सी, जुगुनी फर्सी, त्यही 3 आइटम छ अहिलेलाई। 1-2 महिना कहिले उत्पादनै हुँदैन, कहिले डेली उत्पादन हुन्छ। यस्तो लगाएको कोही भेराइटीहरू जस्तै 55 दिनमा 60 दिनमा निस्किन्छ भने कोही 3 महिनामा निस्किन्छ कि लगाएको, बेर्न लगाएको। जस्तै टमाटरहरू ढिलो हुन्छ, फर्सीहरू चाँडो हुन्छ।
उहाँहरूले 5-6 बिघा क्षेत्रफलबाट तरकारी खेतीको सुरुवात गर्नुभएको थियो। हाल 20 बिघा क्षेत्रफलमा तरकारी उत्पादन गर्दै आउनुभएका यी दम्पतिले वर्षमा 1 करोडको कारोबार गर्नुहुन्छ।
पहिला त 5-6 बिघाबाट सुरु गरेको, अहिले लगभग 20 बिघामा खेती गरेर वार्षिक 1 करोडभन्दा माथिको तरकारी कारोबार गर्छ, बेच्छ के, त्यति बिक्री गर्छौँ। अब त्यसमा लगानी पनि लागेको हुन्छ। अब यति लगानी लगाएर यति फाइदा भयो भन्ने चाहिँ कुनै भेराइटीमा हुन्छ, कुनै भेराइटीमा हुँदैन कि यो रेटको तलमाथिले गर्दाखेरि। खुसी नै छौँ हामी त, रमाइरहेछौँ। अब यो पोहोरको सालमा चाहिँ लकडाउनले गर्दा धेरै माइनसमा गयो, मुनाफा आएन, धेरै नै घाटा भयो। अब त्योभन्दा पहिलो सालमा त मुनाफामै चलेको हो। यो वर्ष अब उत्पादन सुरु हुँदैछ भर्खर, अब हेरौँ यो वर्ष कस्तो हुन्छ। अब आफूले जानेको कुराहरू चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ कि जो कोहीले पनि। त्यो घरको कामहरू अरू फ्यामिलीले अब त्यो बच्चा हुर्काउने, खानासाना बनाउने भन्ने कुरा त त्यो सबैले महिलाले गर्नुपर्छ। त्यसपछिको बच्चा अलि ठुलो भएपछि होइन, अब घरमा कोही हेरचाह गर्ने मान्छे छ भने आफूमा भएको सिपहरू जे छ त्यही अब आफूले जे जानेछ त्यो चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ। त्यसो गऱ्यो भने धेरै कुराहरू जानिन्छ के, के भइरह अब भन्ने कुराहरू। अनि आफू काममा लाग्दै गएपछि मन पनि खुसी हुँदै जान्छ, त्यसमै नै रमाउँदै जान्छ। अब त्यो घरभित्र बस्नु र बाहिर बस्नुमा फरक हुँदै जान्छ मन पछि।
गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, सबैले जाने जति जसले जे काम जानिन्छ त्यो चाहिँ नि गर्नुपर्छ। अहिले त अरू ठाउँमा त कस्तो छ गाउँघरमा त होइन, यो चितवन ठाउँमा चाहिँ नि सबै कुराको सुविधा छ क्या। तपाईँको तरकारी फलाए पनि बेच्नलाई यहाँ बारीमै किन्न आइन्छ होइन। त्यसो गर्दाखेरि महिलाहरूले चाहिँ नि त्यो पुरुषकै भर पर्ने जस्तो मलाई देख्दैन कि साधनहरू चलाउन नजाने पनि फोन, अब सबैको हातमा फोन छ अहिले, फोन गरेर मलाई ल यति मल चाहियो, यति बिउ चाहियो होइन, मेरो तरकारी लैदिनु भनेको भरमा पनि कारोबार गर्न सकिन्छ कि। त्यसमा आफूले हेर्न पर्यो अब कुन सिजनमा के लगाउने, कति फलाउने, कति बेच्ने, कति के भन्ने कुरा चाहिँ आफूले म्यानेजमेन्ट गरेर त्यो हिसाब किताब चाहिँ गर्न पर्यो। तर त्यो आफै बिउ खोज्न जान पनि, आफै मल खोज्न जान पनि त्यस्तो समस्या चाहिँ नि अहिले हट्दै गएको छ कि यहाँ चाहिँ नि। अब रोड छ जताततै होइन, चितवन जस्तो ठाउँमा त आफै बोकेर पनि निकाल्न पर्दैन तरकारी, अब बारीमै गाडी आउँछ, यो सम्म ठाउँहरूमा जता पनि गाडी छिर्छ। अरू ठाउँ पहाड इलाकामा चाहिँ म भन्न सकिँदैन, चितवनमा त महिलाहरूले गरिरहेको पनि छ, गर्दा धेरै राम्रो पनि छ क्या। सबैले आफ्नो पैसा चाहिँ नि त्यो तरकारी बेचेर भए पनि बुढाको इन्कम नभए पनि सजिलो हुन्छ क्या। यहाँ चाहिँ तपाईँको 10 कट्ठा जमिन छ भने त्यसमा फर्सी लगाइदियो आफै म्यानेजमेन्ट गर्न सकिन्छ। त्यसमा आफ्नो फ्यामिलीको सपोर्टै नभए पनि मात्र बुढोले अरू काम गरे पनि आफू एक्लै पनि त्यो काम गर्न सकिन्छ के। र महिला भन्नाले त्यो लागि पऱ्यो भने हुन्छ, प्रायः छ यता बुढो एक दुईजना दिदीबहिनीहरू पनि छ, म उहाँहरू पनि लागिराख्नु भएको देखेको छु मैले। अब चाहिँ नि बिस्तारै बिस्तारै सबैले गरेको देखेर गर्छ होला। अब मैले यो यहाँ खेती लाउनुभन्दा अगाडि यो एरिया सबै मतलब कसैले तरकारी नै लाउँथेन कि, मैले लगाएपछि यो एरियामा सबैले सोच्यो हुँदो रहेछ भनेपछि त्यो व्यावसायिक तरिकाले नगए पनि आफ्नो भएको जमिनमा चाहिँ नि तरकारी लाएर बेच्ने चाहिँ देखिरहेको छु कि मैले अहिले चाहिँ गर्ने कोसिस सबैले गरिरहेछ।
हाम्रो नेपाली समाजमा घर परिवारको जिम्मेवारी त सबै महिलाले उठाएकी नै हुन्छन्। घर परिवारको जिम्मेवारी सम्हालेर हामी घरबाट बाहिर निस्कनै पर्दछ। 30 देखि 40 जनालाई रोजगारी दिनुभएकी रतिमायालाई लाग्छ आफैले काम गर्दा मनैदेखि खुसी हुन सकिन्छ। त्यसैले आफूले जे सकिन्छ जस्तो सकिन्छ काम गर्ने कोसिस गर्नुपर्दछ।
कतिले त हामी अलि सक्दैनौँ कि भन्ने जस्तो कुरा गर्छ होइन, कतिले त गरिरहेको देखेको छु, मतलब यही सिको गरेर लगाउने कोसिस गरेको देखेको छु वरिपरि। यहाँ काम गर्न आउनेहरूलाई चाहिँ म भनिरहन्छु बारम्बार, मेरोमा मात्रै यो तिमीहरू पैसाको लागि मात्रै काम नगर होइन, यो मैले के गरिरहेको छु त्यो पनि सिक, तिमीहरू भोलि गएर आफ्नै बारीमा नि उत्पादन गर्न सक्छौ भनेर मैले तिनीहरूलाई चाहिँ बताइ बताइ गर्छु घरिघरि। होइन, एक दुईजनाले त सुरु गरिसकेको छ मेरो यहीँ काम गर्ने टोलीले। अफ सिजनमा त मतलब यो तरकारी उत्पादन भएको बेलामा टिप्ने सिजन लाग्छ नि, त्यतिखेर धेरैजना आवश्यक पर्छ। त्यतिखेर त हाम्रो डेली 30 देखि 40 जनाको हुन्छ दिनमै होइन। अब अरू बेला चाहिँ नि लगाउने बेलामा त्यस्तै 15-20 जना।
श्रीमानको साथ र सहयोगले नै तरकारी व्यवसायबाट आज सफल महिला कृषक हुनुभएको छ रतिमाया गुरुङ।
हामी त बराबरै जस्तै हो, उहाँ चाहिँ बाहिरीको कुराहरू म्यानेजमेन्ट मिलाउनुहुन्छ। अब कहिले कहाँ के सामानहरू हुन्छ नि त, यहाँ भित्रीको चाहिँ नि प्रायः मैले गर्छु, तरकारी बेच्नेदेखि लिएर अब खेताला हेर्नेदेखि लिएर अब बिरुवालाई के भइरह भन्ने चाहिँ प्रायः मैले हेर्छु। उहाँ चाहिँ अब यता बाहिरको म्यानेजमेन्ट मिलाउन पर्छ, कहिले मल ल्याउन पर्यो होइन, कहिले बिउ ल्याउन पर्यो ट्याममा, त्यस्तै त्यस्तै बराबरै जस्तै अब दुईजनाले दुईतिरै हेरिरहेको हुन्छ, तर विशेष गरेर मैले नै हेरेको हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषि मेसिनरी सामान किन्दा 50% अनुदान दिँदा उहाँहरूलाई सहज भएको बताउनुहुन्छ।
सहयोग भन्नाले यो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ नि हर मेसिनरी सामानहरू किन्दा हामीले 50% अनुदान दिन्छ, त्यसमा चाहिँ नि सन्तुष्टि छ, खुसी छ। हामीलाई चाहिएको कुरामा 50% अनुदान दिँदा पनि हामी 50% हाल्छौँ। 50% मेसिनरी भन्नाले तपाईँको ट्र्याक्टरको सामानहरू हुन्छ नि, स्प्रे गर्ने मेसिनहरू, त्यसमा पनि आधा पैसा तिरेर लिँदा हामीलाई सजिलो हुन्छ।
रतिमायाको फार्ममा हामी पुग्दा दिदीबहिनीहरू धमाधम फर्सी टिपिरहनु भएको थियो। फर्सीलाई सुरक्षित र ताजा राख्न पत्रिकाले बेरेर बजार लैजान तयार गर्दै हुनुहुन्थ्यो।
यसरी हामी बेरिन्छ। हातले कार्टुनमा राख्दाखेरि चाहिँ चोट लाग्छ। पत्रिकाले यसरी बेरेपछि बजार लगिन्छ। दाग यसलाई लाग्दैन भनेर। अब यो भित्र यतिकै हाल्यो भने यसमा चोट लाग्यो भने यस्तो नराम्रो भयो भन्नुहुन्छ साउले।
अनि यसलाई प्याकिङ गरेर यो भित्र हालेर बाँध्यो भने राम्रोसँग जान्छ। अनि ओहो आजै टिपेको ताजा रहेछ भन्छ।
आर्थिक अवस्था कमजोर भएकी सावित्री घरती विगत 2 वर्षदेखि यही काम गर्दै आउनु भएको छ। गुरुङ दम्पतिप्रति आफूहरू निकै खुसी हुँदै सावित्री भन्नुहुन्छ, म जस्ता दिदीबहिनीहरूलाई 2-4 पैसा कमाउने ठाउँ र अवसर दिनुभएको छ।
हामीले प्रायःजसो चाहिँ काम सबै थोक सिकिसकेका छौँ। एउटा दबाईमा चाहिँ अलि मेसो पान्न, किनभने म एउटा अनपढ हो, तर देख्दा र सिकाउँदा चाहिँ सिक्छु जस्तो लाग्छ मलाई चाहिँ। गरम भने चाहिँ सायद मान्छेले सिकाउन पर्दैन होला, बाबु चाहिँ यसमा पर्फेक्टै भइसक्यो, श्रीमान पनि पर्फेक्ट भइसक्नु भएको छ। बोट बिरुवाबाट सार्नेबाट लिएर हाम्रो टिपान टापान अब अहिले चाहिँ फर्सी मात्रै छ। अब चाहिँ प्रायः जस मङ्सिर पुस चैत वैशाखसम्म हाम्रो टमाटर टिपिन्छ। हामी खुसी नै छौँ। किन कसरी खुसी छौँ भने हामी एउटा लकडाउन भएको बेलामा उहाँले हामीलाई बस्ने बास दिनुभयो, खाने गाँस दिनुभयो, हामीलाई बाटो देखाउनु भयो। हामी खुसी नै छौँ, राम्रै छौँ। अब एउटा ऊ नभइकन त मान्छे पक्कै नै आउँदैन होला। अब एउटा दुःख पाएर बाध्यता नै भएर यत्रो साथीहरू दिदीबहिनी दाजुभाइलाई सबैले एउटा व्यक्तिले बेरोजगार दियो भनेको त सानोतिनो कुरा त होइन, राम्रै कुरा हो। तर हामी चाहिँ यसमा चाहिँ हामी खुसी नै छौँ। बाहिर फेर जानु परेन, कहाँ जाने होला के गर्ने होला भन्न परेको छैन। अब यो एउटा खुसीको कुरा नि हो। अर्को कुरा चाहिँ अब यो काम भनेको हामीले ओहो कहाँ जाने होला खोज्न, आज कता जाने होला के गर्न चाहिँ भन्न परेको छैन। 2-3 वर्ष भयो आएको नि, राम्रै खुसी नै छ।
अमिता भुजेल र जुनुमाया घिसिङ पनि 4 वर्षदेखि यही काम गर्दै आउनु भएको छ।
काम यही फर्सी रोप्ने, टमाटर रोप्ने, पात काट्ने, त्यही काम हो, धागो बुन्ने अनि लौकाहरू रोप्ने, टिप्ने, त्यही काम हो, अरू केही काम होइन। अब गरे त सोच हुन्थ्यो के अरे, आफ्नो केही छैन, त्यही भएर कोठा भाडामा बसिन्छ। अब लगानी गर्ने अब उस के अरे केही त्यस्तो छैन, सकिन त सकिन्थ्यो होला गरिराखेको त, अब सकिन्छ, आफ्नो क्षमता छैन।
अब 3 वर्षमा अब के सिक्यो भन्नु, यही टमाटर रोप्ने, अब यस्तै हो, झिक्रा उठाउने, यताउति फर्सी रोप्ने, अनि अब लौकाहरू रोप्ने, माथि झिक्रा बुन्ने सबै जानिसकेका छौँ। अब त्यही हो, पहिलाको भन्ने कुरो त अब भुइँमै लाउँथ्यो। अहिले चाहिँ के भने अब प्लास्टिक बिछ्याएर गरेका छौँ। अब प्लास्टिक बिछ्याउँदाखेरि अब झार निस्किन्छ, त्यो दुलो दुलोमा अलिअलि निस्किन्छ, त्यही उ गर्ने हो, केही दुःख छैन। अहिले चाहिँ एकदम सुविधा छ पहिलाभन्दा। अब यो एउटा यो प्लास्टिक पुरिदिइसकेपछि अब अरू गर्नु परेन, अब मलजल अब त्यहीबाट पहिला नै हालिदियो, अनि त्यही सजिलो छ हामीलाई।
व्यावसायिक रूपमा कृषिमा लागेका गुरुङ दम्पति साथमा सँगै काम गर्न पाउँदा निकै खुसी हुनुहुन्छ। इजरायलमा कृषि काम गरेर आएका गुरुङलाई नेपाली बजार राम्रो हुँदाहुँदै पनि कृषि प्रविधि लगायत धेरै कुरामा पछि पर्दा उत्पादन लागत बढ्न जाँदा कृषक माथि उठ्न नसकेको उहाँलाई लाग्छ।
यस्तै ग्रिन हाउसमा चाहिँ टमाटर, खुर्सानी, फुलबारी यस्तै सबै धेरैमा काम गरियो। अनि त्यहाँ 2 वर्ष गरेपछि फेरि इजरायलको लोकल बजारमा काम गऱ्यौँ। त्यहाँ चाहिँ ओपन फिल्डमै धेरै काम हुन्थ्यो। त्यहाँको लोकल फिल्डमा चाहिँ त्यही 335 हेक्टरमा भने त्यहाँ चाहिँ हामीले धेरै वर्ष काम गऱ्यौँ। यो पनि हामी निर्वाहमुखी नै भएछौँ। अब अझ प्रफिट कमाउनलाई त धेरै स्केलमै जानुपर्छ, ठुलो स्केलमै जानुपर्छ। यसमा त हामीले मुनाफै कमायो भने नि 1-2 लाख कमाउने त, त्यो भनेको मजदुरी गर्दा पनि कमाउँछ विदेशमा। अब यहाँ कम्पनी भन्ने, दर्ता गर्ने, ठुलो भन्ने, अब तर विदेशमा चाहिँ अलि राम्रो देश गएको मान्छेले जति पनि कमाउन सकिरहेको छैन भने। मैले भर्खर आउँदा त त्यहीँको जस्तै सुरुमा त 100 बिघाबाटै सुरु गर्छु भनेर जमिन पनि खोजेको हो। एक ठाउँमा जमिन पनि पाएको थियो 150 बिघा। त्यसमा चाहिँ यो जमिनको समस्या छ नेपालमा चाहिँ। अब राजनीति लाग्ने सरकारी जमिनहरू लिनको लागि प्रायः व्यक्तिगत जमिन त्यति धेरै कसैको पनि हुँदैन। हामी किसान भन्नु मात्रै हो, यो भोलि यो जमिन हाम्रो हातमा छैन। सबै कति टुक्रा मैले लगभग 20-25 जनाको जुडाएर मैले खेती गरिरहेको छु। भोलि उनीहरूले दिन्न भन्यो भने म किसान भन्नै मिल्दैन। अहिले अब बाहिरबाट ओसार पसार गर्नुपर्ने सामानहरू हुन्छ, मल ल्याउने, बिउ ल्याउने, अब व्यवस्थापन मिलाउने। अब यहाँ श्रीमतीले घर बसेर यो हरिसापहरू गर्ने, बिक्री वितरण गर्ने। अनि अहिले फेरि भैँसी पनि पालेको छौँ, त्यसमा पनि लाग्नुपर्छ, हामी अहिले लागिरहेको छौँ। मलको लागि भन्नु पऱ्यो, खुसी लाग्छ नि, रमाइलो हुन्छ नि। अब छुट्टिएर अब अहिलेको नेपालको स्थिति हेर्नुहुन्छ भने होइन, बुढा विदेशमा बुढी घरमा अथवा बुढी विदेशमा बुढा घरमा छ। हामी त्यस्तो अनुभवै, त्यस्तो भेदभावको अनुभवै कहिले पनि भएन। हामी सँगै मिलेर काम गऱ्यौँ। हामी सँगै सानो के अरे बिहा गरेदेखि नै, अब बिहा गरेपछि विदेश गयो, विदेशमा सँगै काम गऱ्यौँ। अब सँगै बसेर काम गर्न पाउनु राम्रै त हो नि। अब दुवैजनालाई एउटै इन्ट्रेस्ट भएपछि झन् राम्रै भयो। हामीलाई यसमा रमाइलो भइरहेको छ। अब कस्तो पहिला त यसमा त्यो मन लागेर गरेको त होइन, हाम्रो विकल्प नभएर आएको यहाँ। अब थिएन, अब धेरै पढेको पनि थिएन हामीले, अरू कुराहरू बाबुबाजेहरूले अरू बिजनेस पनि गरेको थिएन। अब विदेश पनि त्यही कृषिमै गयो। अब यसमै पोख्त हुन्छ होला हामी भन्ने यसमै लागियो, यही नै ठिक लाग्यो। अब अरूप्रति ज्ञान नभएर होला अरू ठिक छ भन्ने पनि थाहा छैन भन्नु पऱ्यो। यहाँ हाम्रो नेपालको परिवेशमा ठुलो लाग्यो हो, यो ठुलो त हुँदै होइन भन्यो भने अब त्यो 335 हेक्टर भनेको 500 बिघा हो। हामीले यहाँ त जम्मा 20 बिघा भनेको त 15 हेक्टर त हो, धेरै होइन, यहाँ त धेरै हुँदै होइन। यहाँ चाहिँ मान्छे धेरै लगाउनु पर्ने, मेसिन नभएर नै हामीले चाहिँ लागत घटाउन नसकेरै अलि धेरै एरियामा खेती गर्न पनि नसकेका हो।
रतिमाया र उहाँका श्रीमान एक रथका दुई पाङ्ग्रा हुनुहुन्छ। दुवैजना एक अर्काको साथमा कृषि व्यवसायको रथलाई हाँकिरहनु भएको छ।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाई हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.np मा मेल गर्न सक्नुहुनेछ। त्यसैगरी तपाई आफूले चाहेको समयमा युट्युबमा गएर AITC Nepal type गरेर पनि आफूले चाहेको समयमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।
कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।